एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। तर भएर के गर्नु दारी, तिम्रो छोरो फटा चोर डाका जे भए पनि अब तिम्रो छोरोले मेरो औँठी लगेर पचाइदियो, बच्चाले मोबाइल पठाएको थियो त्यो मोबाइल पनि चोरिदिएर कता कता के के गरिदियो। जे भए पनि तिम्रो छोरो तिम्रो सामुन्ने त छ नि। मेरा त वर्षको एकचोटि फोन पनि गर्दैनन्, बा तपाईँलाई कस्तो छ भनेर सोद्धा पनि सोध्दैनन् दारी। तिम्रो छोरो फटा चोर डाका जे भए पनि तिम्रो अगाडि छ।
बडा सेन्टी कुरो त गर्नुभयो। अब मेरो छोराले त्यो औँठी लग्यो भनेर यहाँ मान्छेको अगाडि भन्नुपर्छ। बहिनी यो स्याउ अन्डा धेरै खाए जस्तो अनुहार परेको हुनुहुन्छ नि, बहिनी एउटा सुन पनि लपके लाउनु भएको छ, त्यो हातको चेन दिनुहोस् त, म पछि तपाईँलाई हेरौँला, उहाँको अहिले तिर्दिन्छु म। यत्रो मान्छेको अगाडि छोरोले औँठी लग्यो भनेर के हजुरले मेरो बेइज्जत गर्नु खोज्नु भयो कि के गर्नु खोज्नु?
होइन नि दारी, तिमी त मेरो दौतरी, सुख दुःखको साथी, अनि तिमीलाई म यस्तो बेइज्जत गरौँला?
त्यो त हो
कहिले पनि गर्न सक्दिनँ, सोच्न पनि सक्दिनँ।
होइन। त्यो
तर तिम्रो छोरालाई सुधार्न पर्छ बाबु।
अब त्यसलाई त अब हजुरले सम्झाइबस्छ नि, गाउँको काजी हजुरले चाहिँ सम्झाएर त्यसलाई सही मार्गमा ल्याउनु पर्यो, हो कि नि त? के म त फुकाल्न लाग्नुभयो सुन भने त के पो।
पर्दैन उहाँहरूलाई त झन् एकदमै चम्किरहनु पर्छ उहाँहरू।
काजी साहब, अब यो हजुरको बासमती कजिनी साहब हुनुहुन्न, हजुर वृद्ध हुनुहुन्छ, अब मैले पनि ख्याल गरेर चाहिँ हजुरलाई भ्याउँदिनँ।
हजुर
यहाँबाट हजुरको रेखदेख गर्ने, हजुरलाई भित्रबाट बाहिर, बाहिरबाट भित्र डोर्याउने, जाडोमा एक मुठी पानी तताउने, यता बन्दोबस्त गर्दा कसो होला साहेब?
हुँदैन, हुँदैन दारी,
हुँदैन।
दारीमा रामचन्द्र बाको ऋण तिरी भए मेरो बुढीले खोलेर दिने, हेर्नु त कति
हुँदैन। बासमा
अब पछि हिसाब गरौँला यसको, अहिले यहाँ राखौँ हजुर।
मेरो बुढी।
धन्यवाद। हाम्रो काई साहबको मेरो हिसाब मिल्छ। हजुरले मलाई यति सहयोग गर्नुभयो, हजुरको यो गुण म सपनामा पनि बिर्सिने छैन। मौरीजी होइन त हजुर, म आउने मौरी कि म नआउने?
आउने खालको।
म आउने खालको।
हजुर, म आउने खालको
ए
जय होस् हजुर।
मौरी।
हजुरले मोह दिएर दुनियाँलाई चाहिँ हजुर होइन हजुर गुण लाउनु भएको छ, यहाँ मलाई सुन दिएर पनि गुण लाउनु भयो।
हजुर,
जय होस्। उहाँ हाम्रो काजी साहबको छोरो एउटा अमेरिका, एउटा अस्ट्रेलिया, एउटा चाहिँ युके।
जय माउरी
तर उहाँलाई फोन गर्नुहुन्न, तर त्यहाँ बसेर पनि इन्द्रेणी चाहिँ सेयर गर्नुहुन्छ हजुर।
हो।
अब यस्तो छ हजुर। होइन ताली नै बजाइहाल्ने कुरो पनि हो, तर बालाई ख्याल गर्दैन नि त। यहाँ कुरो यो छ
अब दारीले बुढेसकालको सहारा पानी तताएर खुवाउने कुरा गरे, तर बासमतीले थाहा पाइन् भने अहिले माइत गएकी छिन् डडेलधुरा, मन्सुरीकी छोरी बासमती परिन्।
हजुर। हजुर हजुर हजुर,
अब यो कुरा बोलेको सुन्ने होइन, सास मात्रै फेरेको यस्तो कुरा थाहा पाइन् भने मलाई के गर्छिन् होला त?
कोला कोला उल्का र अचम्मै भन्नुपर्ने हो हजुर। त्यस्तो अब यो कुरो उहाँले फ्याट थाहा पाउनुभयो भने त मेरो पनि त दारी काटिदिनुहुन्छ नि उहाँले, होइन र हजुर?
अब यस्तो कुरा नगरौँ।
हजुर
अब यहाँ एकदमै गायक गायिका हुनुहुन्छ, उहाँहरूको सुमधुर स्वर सुनौ।
हजुर हजुर, सुनौ,
यत्रो भगवान रूपी
मलाई अस्ति यिनले भिरमौरीको मोह पनि ल्याएर खुवाएको थिइन्। दारी बारा काजी बारा पनि देऊ न, कस्तो नि छुरी मलाई मात्रै पस्क्यौ।
ए
त्यहाँ छ नि, लिबक्से त भरे ल्याइदिएको छु हजुरलाई, हेरिबक्सेला।
यसमा म छ कठैभरि कठै खानुपर्छ अहिले।
हजुर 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 हजुर, ओहो फुलले छेकेको छ हजुर।
यहाँ एकजना दाजुले सोध्नुभयो, मैले सोले हेरेको थिएँ, सोलेमा गब्बर सिंह कितने आदमी थे भन्ने मान्छे त उहाँ पो हो कि भनेर। हजुर गब्बर सिंहको साइलो भाइ हो,
मलाई चाहिँ नेपालको कादर खान भन्छन्। मेरो नाम भोला, जे जे होला होला, गोर्खाटारमा घर छ, मलाई के को डर छ। जहाँ जान्छ यो भोला त्यहाँ बर्सिन्छ बम बारुद गोला, अनि चल्ला रगतको खोला।
उहाँको लागि ताली। उहाँ हेर्दा डरलाग्दो भयङ्कर खुङ्खार भए पनि नाम कति राम्रो, भोला।
होला।
जय भोला।
जय भोला, जय भोला।
ए बुढी यता मलमा अहिले बापट्टि भन्छु के गर्नु?
ए बुढा, तपाईँ कन्ने केटो भएर सारा बिहा गरेकोलाई हेर्ने, अब म के गर्ने त?
मान्छे जति बुढो त्यति बुढो भन्छन्, भर्खर उमेर चाहिँ 55 बसी 55 छ क्या बुढी, आँखा छोप्नु पर्यो बुढीको।
भयो भयो, मैले रुमाल ल्याएको छु नि आँसु पुछ्नलाई, किन रुनु भएको? म पनि रुन्छु।
भोला भण्डारी सर, यता सँगै बाले सोध्नुभयो हजुर बेसार बढी खाने गर्नुहोस् तर टाउकोमा नदल्नुहोस् रे, कपाल बेसार जस्तो भयो उहाँ बेसार दल्नुहुन्छ कि टाउकोमा भनेर सोध्नुभयो यहाँ सँगैको बाले।
होइन, मेरो चाहिँ भनाइ के भने हामी सबै नेपाली एउटै किसिमको किन हुन पर्यो? म एउटा छुट्टै किसिमको कलाकार हो होइन, कलाकारले अभिनय दिन पर्यो, छुट्टै किसिमको हुन पर्यो भन्ने विचारले मैले बेसार दलेको हो होइन।
उहाँ चाहिँ महा खाने कलाकार, मैले ल्याइदिएको छु मिठो, खानु न।
त्यो पनि भिर बाउरीको कति दुःख गरेर ल्याएकी छिन् मेरो बुढीले।
घर मौरी त मै त हो नि, हजुरले पनि कहाँ हेर्नु भएको? त्यो चाहिँ भिर मौरी, म चाहिँ घर मौरी, मैले टोक्दिनँ त हजुरलाई।
के चुम्बा खान्छौ त?
हुन्न, घाम लागेको छ, हुन्न नि।
ए घाम लागेर होइन, हुन्छ भने हुन्छ भने, हुन्न भने मन सुन्न।
हुन्न नि कन्ने केटा, हुन्न हुन्न।
धेरै रमाइलो, धेरै रमाइलो।
इन्द्रेणीका हाम्रा मानव मात्रै होइन, उहाँ महामानव हुनुहुन्छ।
सही हो,
उहाँको प्रशंसा हजार लाख भएका शेष लाखले पनि गर्न सिद्धिँदैन।
सही हो, सही हो।
यो देशको राष्ट्रले यो देशको संरक्षण गर्न भुइँचालो आउँदा, खोला लाग्दा, बिरामी हुँदा सरकारले गरेको काम गर्न नसक्नु भएका मेरो महानायकलाई, महामानवलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
Thank you बुढालाई। बुढा यहाँ आएपछि लडिहाल्ने चिप्लेर, होइन के रहेछ यहाँ? तिमी चस्मा लाएर मक्का पर्ने, मलाई चाहिँ नहेर्ने, अनि लडिँदैन त यहाँ?
हाम्रो रामचन्द्र दाईले कहिले दोहोरी गाउनु भएको छ कि नै अरे? किन कस्तो लाग्छ दोहोरी?
छैन छैन हजुर, दुखेको मन, रोएको मनलाई आनन्दित बनाउने, खुसी बनाउने, हँसाउने।
तपाईँको सबभन्दा जिन्दगीमा।